नमस्कार, म जीएन शर्मा। गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत आफ्नो पदबाट राजीनामा दिएका छन्। गृहमन्त्री भइरहँदा सुदन गुरुङको सम्पत्ति विवरण सार्वजनिक भएको थियो र त्यो सार्वजनिक भएको सम्पत्ति विवरणको स्रोतका विषयमा समेत जिज्ञासा उठेको थियो। त्यो सँगसँगै उनका सेयरका विषयमा समेत जिज्ञासा उठेको थियो, एक हिसाबले भन्दा प्रश्न आएको थियो। यसैबीचमा विभिन्न सञ्चार माध्यममा विभिन्न समाचारहरू आए। नागरिक स्तरबाट पनि यसको स्रोत के हो भनेर पनि खोजी भयो। कतिपयले यसको स्रोत खोजिराख्न आवश्यक छैन भन्ने ढङ्गका पनि क्रिया प्रतिक्रिया आइरहँदा गृहमन्त्रीको राजीनामा पनि कतिपय ठाउँबाट मागियो कि उनी पदमा रहँदा रहँदै छानबिन भयो भने त्यो प्रभाव त्यहाँ हुन सक्छ भन्ने हिसाबले पनि, र कतिपय क्रिया प्रतिक्रियामा गृहमन्त्रीले राजीनामा दिइराख्नु पर्दैन भन्ने खालका प्रतिक्रिया पनि आए। खैर जे होस्, जब उनको विषयमा प्रश्न उठ्यो, सुदनले आफ्नो पदबाट सामाजिक सञ्जाल मार्फत आज राजीनामा दिएका छन् र उनले सामाजिक सञ्जालमा के लेखेका छन् भने, म सुदन गुरुङ मिति 2082 चैत्र 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारितापूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठुलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठुलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेएनजे आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। कतिपय मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिकताको साहस पनि देखाउन सक्नुपर्छ भनेर गुरुङले आफ्नो सामाजिक सञ्जालमा राजीनामा दिँदै गर्दा यी आफ्ना भनाइहरू राखेका छन्। जब राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 सरकार बन्यो, त्यसमा गृहमन्त्रीको रूपमा सुदन गुरुङ थिए र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदै गर्दा उनको सम्पत्ति विवरणका विषयमा पनि स्रोत के हो भनेर पनि प्रश्न उठेको थियो। सँगसँगै उनका सेयरका विषयमा समेत प्रश्न उठेका थिए। मैले अघि पनि भने, कतिपयले यसलाई यत्रो ठुलो पहाड बनाउनु पर्दैन, यो खासै त्यस्तो होइन भन्ने पनि प्रतिक्रिया पनि आए। कतिपयले सार्वजनिक पदमा एउटा जनप्रतिनिधि, एउटा गृहमन्त्रीका विषयमा यति प्रश्नहरू उठिसकेपछि त्यसको जवाफ चाहिन्छ भने, र त्यो सँगसँगै अब यहाँ सुदन आफैले पनि लेखेका छन् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भनेको पदमा रहिरहँदा त्यसको प्रभाव नरहोस् भनेर आफूले पदबाट, गृहमन्त्रीबाट राजीनामा दिएको कुरो उनले आफै पनि उल्लेख गरेका छन्। र वास्तवमै भन्ने हो भने सुदन गुरुङले एउटा राजनीतिमा एउटा नैतिकता प्रस्तुत गरिदिए भन्छु म चाहिँ व्यक्तिगत रूपमा, किनकि उनीमाथि जब यो प्रश्न उठ्यो, उनको सम्पत्ति विवरणका विषयमा जब प्रश्न उठ्यो, उनको सेयरका विषयमा जब प्रश्न उठ्यो, उनले नैतिकता देखाए भन्नुपर्छ यहाँ। किनभने सबै कुरा मानिसहरूले देखाउने भनेको नैतिकता हो। आफू गृहमन्त्री हुँदा आफ्नै विषयमा छानबिन हुँदाखेरि आफू गृहमन्त्री रहिरहँदा काहीँ न काहीँ त्यसको प्रभाव पर्छ भन्ने लागेरै उनले यो काम गरे। यसका लागि सुदनलाई स्याबास पनि भन्नुपर्छ, किनभने रासपा सुशासनका निम्ति बनेको सरकार हो भन्ने रासपाको आफ्नै भनाइ पनि छ र भनेको पनि त्यही छ। त्यसैले केही दिन अगाडि मात्रै एकजना मन्त्रीलाई रासपाले राइट टु रिकल भनेर बोलाइदियो, दीपक कुमार शाहलाई, र उनीमाथि केही प्रश्न उठ्दा नउठ्दै जब उनलाई फिर्ता बोलाइयो, एक हिसाबले यो सरकार भनेको रासपाले केही गर्न खोजेको छ भन्ने एउटा सङ्केत थियो। भलै उनै मन्त्रीले आफूलाई स्पष्टीकरणसम्म को मौका दिएन भनेर गुनासो गरे, त्यो बाहिरै आएको छ। तर सुदन गुरुङको हकमा भने जब उनीमाथि यी प्रश्नहरू उठे, उनले गृहमन्त्रीबाट राजीनामा दिए। अब सबैलाई एउटा जिज्ञासा के थियो भने सुदन गुरुङको सम्पत्ति विवरणको स्रोत के हो, सुदन गुरुङको यो सेयर उनले कसरी खरिद गरे? अब सरकारले पक्कै पनि छानबिन गर्छ। अब यहाँभन्दा त सुदन गुरुङले गर्नु नै के छ र, गृहमन्त्री थिए, पदबाट राजीनामा दिए, छानबिन गर्ने काम सम्बन्धित निकायको हो। त्यसैले कमसेकम सुदनले एउटा नैतिकता देखाए राजनीतिमा, उनीमाथि प्रश्न उठ्यो र प्रश्न उठाउन नपाइने भन्ने चाहिँ होइन। सार्वजनिक पदमा त्यो नेतृत्व गरिसकेपछि त्यो जिम्मेवारीमा रहने व्यक्तिहरूका बारेमा सार्वजनिक ढङ्गले कुनै विषयवस्तु आउँछ भने आम चासोको विषय त्यो त्यसै पनि रहन्छ र रहेको पनि थियो। तर सुदनले नैतिक जिम्मेवारीका साथ राजीनामा दिएका छन् र उनलाई धन्यवाद म पनि व्यक्तिगत रूपमा पनि दिन्छु, किनभने एउटा गृहमन्त्रीले आफूमाथि आएका प्रश्नहरूको जवाफ दिनका लागि उनले आफ्नो पदबाट राजीनामा दिएका छन् र सरकारले अब निष्पक्ष छानबिन गरोस्, सत्य तथ्य के हो बाहिर ल्याइदियोस्, किनभने गुरुङमाथि पनि अन्याय हुनु हुँदैन, किनभने उनले आफ्नो पदबाट राजीनामा दिएका छन् कि मेरो बारेमा उठेका प्रश्नको छानबिन गर्नका लागि अब सजिलो होस् भनेका छन्। र प्रश्नहरू उठिरहन्छन् सार्वजनिक पदमा रहने जो कसैका लागि, चाहे त्यो वर्तमान सरकारमा रहेका हुन् या विगतको सरकारमा रहेका हुन्, उनीहरूमाथि पनि प्रश्न उठेका थिए। र भनिन्छ अहिले पनि सबैको एउटा भनौँ न जनताको अपेक्षा के हो भने सुशासनका लागि भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। भ्रष्टाचारको अन्त्यका लागि 2046 पछाडिका जति पनि सार्वजनिक पद धारण गरेका उच्च तह र ओहदाका व्यक्ति छन्, मन्त्री छन्, सांसद छन्, उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ भन्ने यो जनआवाज उठिरहेको छ। र यो सरकारले सुशासनको दिशामा अगाडि बढ्नका लागि पहिलो कुरो भ्रष्टाचारी र भ्रष्टाचारबाट सुरु गर्नुपर्छ आफ्नो यात्रालाई, र जनताका आधारभूत आवश्यकतालाई पनि सरकारले त्यति नै महत्त्वका साथ, त्यति नै चासोका साथ हेर्नुपर्छ। फेरि पनि गुरुङले यो एउटा नैतिकता देखाए, आफू त्यो पदमा रहँदा कतै न कतै प्रभाव पर्छ कि भनेर आफूमाथि उठेका प्रश्नको जवाफ अब निष्पक्ष ढङ्गले खोजी गरियोस् र छानबिन गरियोस् भनेका छन्। र गुरुङको यो नैतिकतालाई उनले जुन नैतिकता प्रस्तुत गरे पदबाट राजीनामा दिएर, राजीनामा दिनु ठुलो कुरो होइन, तर उनले जुन जिम्मेवारीका साथ राजीनामा दिए त्यसका लागि फेरि पनि सुदन गुरुङलाई धन्यवाद।